नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी हरेक हप्ता कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा चितवन मेडिकल कलेजका फरक रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ नाक कान घाँटी तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुभाष देवकोटा। उहाँसँग रहेर हामीले ENT क्यान्सरका बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ र तपाईँहरूलाई पनि केही जानकारी दिने जमर्को गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धेरै धेरै धन्यवाद सर,
सुरुवात यहाँबाट गरौँ। ENT cancer भनेको चाहिँ के हो र यसको प्रभावित अङ्गहरू कुन कुन हुन्?
प्रश्नको लागि धन्यवाद सर। सामान्य रूपमा बुझ्नुपर्दा टाउकोदेखि घाँटीसम्मको अङ्गहरूको क्यान्सरलाई नाक कान घाँटी क्यान्सरमा पर्दछ। टाउको भित्रको दिमाग चाहिँ न्युरोले हेर्ने हुँदा त्यस बाहेकको घाँटीसम्मको क्यान्सर चाहिँ नाक कान घाँटीमा पर्ने गर्दछ। र उदाहरणको लागि मुखको, ओठको, जिब्रोको यो चाहिँ ओरल क्याभिटी क्यान्सरमा पर्ने गर्दछ। त्योभन्दा पछाडि जाँदा ओरोफ्यान्जियल क्यान्सरहरू पनि पर्दछ, टन्सिलहरूको क्यान्सर पर्दछ, हाम्रो स्वर नलीको क्यान्सर ल्यारिन्जियल क्यान्सर पनि यसैमा पर्ने गर्दछ। त्यस बाहेक थुक ग्रन्थीको क्यान्सर पर्दछ, अनि अर्को थाइरोइड ग्रन्थीको क्यान्सर, त्यसै गरी मुखको छालाको क्यान्सर, यी सबै नाक कान घाँटी क्यान्सरमा पर्दछ।
यीमध्ये चाहिँ नेपालमा ENT cancer चाहिँ बढी चाहिँ कुन अवस्थाको देखिने गर्छ र चाहिँ यसको चाहिँ असर चाहिँ कुनमा हुन्छ बढी?
हजुर, धन्यवाद। मुख्यतया हेर्दाखेरि अब डाटा हेर्ने हो भने नाक कान घाँटी क्यान्सर मध्येमा पनि मुखको क्यान्सर चाहिँ अत्यधिक देखिएको छ, किनभने हाम्रो क्षेत्रहरूमा सुर्ती चुरोट को सेवन बढी हुने गर्दाले गर्दा पनि ओरल क्याभिटी क्यान्सर चाहिँ मुख्य रूपमा देखिएको छ। त्यसपछि भनेको स्वर यन्त्रको ल्यारिन्जियल क्यान्सरहरू देखिएको छ, चुरोटले गर्दा पनि बढी हुने हुनाले। त्यसपछि थाइरोइड क्यान्सरहरू देखिएको छन्। यिनीहरू चाहिँ मुख्यतया नाक कान घाँटीमा देखिने क्यान्सरहरू हुन्।
भनेपछि विशेष गरी नाक कानभन्दा पनि घाँटी, खानपानले गर्दाखेरि घाँटी र मुखमै बढी हुने भएन।
हजुर, मुखमा बढी देखिएको छ। हजुर,
अब यो यसको प्रारम्भिक लक्षणहरू चाहिँ के हुन्छ?
प्रारम्भिक लक्षण भनेको ठाउँ अनुसार र स्टेज अनुसार फरक हुने गर्दछ। प्रारम्भिक लक्षण जस्तो मुखको कुरा गर्नुभयो भने जस्तो खाना गाह्रो हुने, अनि घाउहरू कुनै जिब्रोमा घाउहरू छ भने 3 हप्ताभन्दा बढी समयसम्म निको नहुने, कहिलेकाहीँ रगतहरू आउने हुने गर्दछ। त्यस्तै गरी स्वर यन्त्रमा छ भने आवाज परिवर्तन हुने, कहिलेकाहीँ घाँटी खसखस जस्तो मात्रै महसुस भइरहने पनि हुनसक्छ र घाँटीकामा डल्ला डल्लीहरू आउने, यीहरू भनेको प्रारम्भिक लक्षणमै पर्दछ।
भनेपछि मुखमा घाउ आउँदा पनि डराउनु पर्ने स्थिति,
हजुर, हामी 2-3 हप्ताभन्दा बढी कुनै घाउ निको भएन भने चिकित्सकको सल्लाह लिन अनुरोध गर्दछौँ।
बी कम्प्लेक्स मात्रै खाएर बस्नु भएन।
हुँदैन हुँदैन
भनेको घाँटीमा अथवा मुखमा चाहिँ घाउ देखियो होइन, त्यसले कस्तो लक्षणहरू देखाउन थाल्यो भने चाहिँ त्यो बेलामा हेलचक्राइ नगरिकन चिकित्सकमा आउने, यो कुरा प्रश्न पारिदिनुहोस्।
हो। मुख्यतया कस्तो छ भने हाम्रो नाक कान घाँटी क्यान्सरहरूमा क्यान्सर भएको र नभएको पत्ता लगाउन अलिकति सामान्य सुरुवाती अवस्थामा गाह्रो भएको हुनाले गर्दा पनि बिरामीहरू लेट स्टेजमा आउने गर्नुहुन्छ। हामी कहाँ प्राय स्टेज 3 स्टेज 4मा आइपुग्दाखेरि बल्ल आइपुग्नु भएको अवस्था छ। सुरुवाती अवस्थामा जस्तो घाँटी खसखसाउने, निल्न गाह्रो हुने अथवा कुनै पनि घाउ 2-3 हप्तासम्म निको नहुने, सास फेर्न स्वरहरू परिवर्तन हुने र कसै कसैमा सास फेर्न गाह्रो हुने, यी अवस्थाहरू चाहिँ हुन्छन् र यिनीहरू सामान्य हो कि भनेर झुक्किएर बिरामीहरू टाइममा नआएको कारणले गर्दा पनि अलिकति गाह्रो हुने अवस्था छ।
तपाईँले चाहिँ सुरुमा पत्ता लगाउन गाह्रो छ भन्नुभयो नि, यसको कारण के हो र अर्ली डिटेक्सन छ कि छैन यसमा चाहिँ?
हजुर, हो। यसको गाह्रो भनेको 2-3 कारणहरू हुन्छन्। जस्तो पहिलो कारण भनेको जनचेतनाको कमी। हाम्रोमा क्यान्सरहरूको उपचार को लागि मान्छेलाई यस्तो लक्षण आयो भने क्यान्सर हुन्छ भन्ने नै थाहा छैन। पहिला कुरो त्यो कुरा बुझाउनु जरुरी छ। यो यो कारणहरू, यो यो कुराहरूमा चाहिँ क्यान्सर हुन्छ भनेर बुझाउन जरुरी छ, एउटा कारण। दोस्रो कारण भनेको हाम्रोमा ग्रामीण क्षेत्रहरूमा डायग्नोसिस गर्ने टुलै छैन। जस्तो कुनै लक्षण लाग्यो भने पनि चिकित्सकहरूले अब एफएनएसी, बायोप्सी गर्ने कुराहरू चाहिँ कमी नै छ, त्यो कारणले गर्दा पनि भइरहेको छ। तेस्रो कुरा भनेको यो दक्ष जनशक्तिहरूको अभावले गर्दा पनि टाइमली रिफरल गर्ने पनि अलिकति उहाँहरूलाई मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन भएर उहाँहरूलाई थाहा नभएर पनि हुनसक्छ। अर्ली रिफरल चाहिँ नभएको अवस्थामा यो कारणले गर्दा अलिक ढिलो भइरहेको छ।
जस्तै यो इएनटी क्यान्सरमा चाहिँ कुन फ्याक्टर चाहिँ अलिक बढी प्रभावशाली छ? जस्तै मद्यपान, धुम्रपान, अहिले तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो नि, यो कुन फ्याक्टरले बढी असर गरिरहेको हुन्छ?
हजुर हजुर, अनि यस्तो छ हजुर, यसमा जस्तो मुखको क्यान्सरहरूको कुरा गर्ने भने त्यसमा मद्यपानको, चुरोटको, बिडी तमाखुहरूको चाहिँ बढी रोल छ।
अझ मैले त यही डाक्टरहरूसँगै कुराकानी गर्दा के थाहा पाएको थिएँ भने रक्सीसँगै चुरोट खानेलाई अझ बढी हुन्छ अरे समस्या।
हजुर हो, म त्यसमा आउँदैछु। हाम्रो मुखको क्यान्सरहरूमा चाहिँ चुरोट, गुट्खाहरूको चाहिँ सुर्ती र गुट्खा चुरोटहरूको बढी उ छ भने जस्तो स्वरयन्त्रहरूमा चुरोटको बढी छ। यसले गर्दाखेरि सामान्यतया हेर्दाखेरि नाक कान घाँटीमा चुरोटहरूको बढी देखिए तापनि रक्सीले पनि गराउने गर्दछ र यो दुइटै खाने मान्छेहरूलाई 5-10 गुणा बढी सम्भावना बढेको देखिन्छ। चुरोट मात्रै अथवा सुर्ती मात्रै खाने भन्दा पनि दुवै खाने मानिसहरूमा क्यान्सर हुने सम्भावना 5-10 गुणा बढी देखिएको छ।
जस्तै लक्षण देखिसकेको छ बिरामीलाई, उसले धुम्रपान गर्छ, सुर्ती खान्छ, तपाईँले भने जस्तै रक्सी पनि खान्छ, तर लक्षण देखिसक्यो तपाईँहरूले आएर छोड्नुहोस् भन्दा छोड्न मानेको हुन्छ हुँदैन त्यो लतलाई चाहिँ उसले?
हजुर, होइन, त्यो एकदमै गाह्रो पक्ष हो। उहाँहरूले चाहिँ त्यो कुराले मलाई यो कुराले गराएको होइन, अरूले पनि खान्छन् र अरूलाई केही नहुँदा मलाई मात्रै कसरी हुनसक्छ भन्ने कुरा एउटा डिनायल फेजमै हुनुहुन्छ। त्यही भएर त्यो कुरा हामीलाई बुझाउन एकदमै गाह्रो छ र हामीले यो कुरा यसले गर्दा तपाईँहरूको जोखिम बढाएको हो, यो छोड्नै पर्छ भन्दा कहिलेकाहीँ हामी चाहिँ यो साइकोलोजिकल थेरापी गराएर, परामर्श गराएर पनि उहाँहरूलाई बुझाउने कोसिस गर्छौँ।
जस्तै यो इएनटी क्यान्सरमा तपाईँले लेभल 3 सम्म 4 सम्म पुगेपछि मात्रै बिरामी आउने गर्नुहुन्छ भन्नुहुन्छ, कुन स्टेजसम्मको चाहिँ निको बनाउन सकिन्छ इएनटी क्यान्सर?
हजुर हो, यस्तो यो निको कुनै पनि रोग चाहिँ निको भन्नुको लागि त्यसको प्रकार, क्यान्सरको प्रकार र त्यसको स्टेजमा भर पर्छ। तर सामान्यतया सर्जिकल्ली अपरेसन गरेर स्टेज 2 सम्मको लागि चाहिँ अपरेसनबाटै निको हुने गर्छ भने स्टेज बढ्दै जाँदा सेकाइ, रेडियोथेरापी र केमोथेरापीहरूको मद्दतले गर्दा धेरै हदसम्म निर्मूल गर्न सकिन्छ।
भनेको स्टेज कतिसम्म चाहिँ हुन्छ तपाईँहरूको माप उसमा चाहिँ
होइन, स्टेज त स्टेज 1 2 3 4 हुन्छ होइन, र स्टेज 2 सम्मलाई एकदमै राम्रो प्रोग्नोसिस छ र त्यसपछि केमो र सेकाइको मद्दतहरू चाहिन्छ र धेरै निर्मूल गर्न सकिन्छ।
त्यो छुट्याउने तरिका चाहिँ, स्टेज छुट्याउने तरिका चाहिँ?
स्टेज छुट्याउने तरिका भनेको त इमेजिङ मोडालिटी, जस्तो सिटी स्क्यान, युएसजी, एमआरआई यसबाट हेरिन्छ होइन, र हाम्रो घाँटीहरूमा फैलिया छ कि छैन हेरिन्छ, हाम्रो छातीहरूमा गएको छ कि नै हेरिन्छ। यो हेरेर टिएनएम भन्ने गरिन्छ, त्यो हेरेर चाहिँ हामीले स्टेज छुट्याउँछौँ।
जस्तै मैले यही क्यान्सरकै बारेमा कुरा गर्दाखेरि तपाईँलाई चाहिँ एउटा उदाहरण के दिन चाहेँ भने चाइनाको एकजना चाहिँ विशेषज्ञ डाक्टर नेपालमा आएर उहाँले काम गर्दाखेरि उहाँले चाहिँ स्टेज 3 स्टेज 4 होइन जुन तपाईँले भन्दै हुनुहुन्छ नि त्यहाँको अनुभव गर्न पाउनुभयो अरे कि त्यो लेभलको बिरामी चाइनामा एकदमै कम आउने हो।
हजुर हो,
त्यो खालको चाहिँ बनाउन चाहिँ अब हाम्रो योजनाहरू के के हुनुपर्छ यो बारेमा पनि गफ गरौँ न।
हजुर पक्कै पनि यो देश नै अलिकति विकसित हुँदै जाँदा यो कुराहरू पनि सबै बन्ने रहेछ सबै क्षेत्रलाई। जस्तो स्वास्थ्य क्षेत्रमा पनि चाइना हामीभन्दा धेरै अगाडि भएको हुनाले गर्दा उहाँहरूले सामान्य लक्षण देखिने बित्तिकै उहाँहरूको हेल्थ सिकिङ बिहेभियर राम्रो छ, हस्पिटल जानुहुन्छ, सामान्य लक्षण हुँदा चेक गर्न जानुहुन्छ, त्यसले गर्दा अर्ली डायग्नोसिस गर्न सकिएको छ। दोस्रो कुरो भनेको डायग्नोसिस मेथडहरू जस्तो एफएनएसी, बायोप्सी गर्ने सबै कुराहरू चाहिँ त्यहाँ उपलब्ध छ, त्यसले गर्दा पनि हामीभन्दा उहाँहरूले छिटो डायग्नोसिस गर्न सक्नुभएको। तेस्रो पोइन्ट भनेको हामीले दक्ष जनशक्ति को कमीले गर्दा पनि हामीले चाहिँ कति कुरा थाहा नै नपाउने पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसरी हेर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि पहिलो कुरा हामीले जनचेतना जगाउनुपर्छ, मान्छेहरूलाई बुझाउनुपर्छ, यो यो भएमा हस्पिटल जानुपर्छ, धामी झाँक्री कहाँ जाने होइन भनेर त्यो बुझाउनुपर्छ। दोस्रो भनेको हाई रिस्क ठाउँहरूमा स्क्रिनिङ गर्नुपर्छ, जस्तो चुरोट रक्सीहरू धेरै खाने ठाउँहरूमा चाहिँ टाइमली मुखको चेक गर्ने होइन, घाँटी चेक गर्ने, त्योहरू चाहिँ स्क्रिनिङ प्रोग्रामहरू सरकारले लागू गर्नुपर्छ। र त्यसपछि हामीले गर्न सक्ने भनेको ठाउँ ठाउँमा यो डायग्नोस्टिकहरू ऊहरू एफएनएसी बायोप्सीहरू गर्न सक्ने सुविधाहरू पुर्याइदिनुपर्छ। र चौथो हामीले के गर्न सकिन्छ भने हाम्रो ठाउँ ठाउँमा जस्तो वडाहरूमा पनि त्यहाँको स्वास्थ्य कर्मीहरूलाई तालिम दिने, इएनटी सम्बन्धी तालिम दिएर यो यो लक्षण हो भने तपाईँहरूले टाइमली रिफरल गर्नुहोस् भनेर यसरी बुझाइयो भने पक्कै पनि अर्ली डायग्नोसिस हुनसक्छ।
खास गरी हाम्रो समाजमा चाहिँ के देखिन्छ भने क्यान्सर लागेको बिरामीले उसले बाहिर भन्न नचाहने, अभिभावकले पनि बाहिर भन्न नचाहने।
हजुर हजुर
अब तपाईँ यो इएनटीबाट क्यान्सरको विशेषज्ञ हुनुहुन्छ, इएनटी रोगको लागेको चाहिँ एउटा बिरामीको भूमिका कस्तो हुनुपर्छ, उसलाई अभिभावकको भूमिका अनि चिकित्सकको सल्लाह यो चाहिँ कस्तो हुनुपर्छ निको हुनको लागि?
हजुर, हो एकदम। यो दीर्घ रोगहरू जुनसुकै पनि दीर्घ रोगहरूमा चाहिँ एकजना मात्रै बिरामीले मात्रै चाहेर निको हुँदैन। यसमा हजुरहरूले भन्नुभयो जस्तो अभिभावकको रोल, चिकित्सकको रोल सबै मिलेर नै यो लाई चाहिँ निको पार्न सकिन्छ। र यसमा अभिभावकको रोल भनेको के हो भन्दाखेरि बिरामीलाई पोजिटिभिटी गराउने, होइन, यो रोग होइन हामी छौँ भन्ने मनोबल बढाउने कामहरू गर्नुपर्छ। डक्टरहरूले बोलाएको बेलामा चाहिँ पुर्याउने र उपचार गर्नमा सबै किसिमको उपचार, उहाँलाई फाइनेन्सियल मात्रै नभएर मनोबल बढाउने कामहरू गर्नुपर्छ, पोजिटिभ कुराहरू गराइदिने, हामी छौँ भन्ने देखाउने, ढाडस दिने गर्नुपर्छ उहाँहरूले। भने डक्टरहरूको रोल पनि के देखिन्छ भने हाम्रो काउन्सिलिङ चाहिँ अझ बढाउनुपर्छ। हामीले देखेको, हामीले कुनै पनि रोग क्यान्सर डायग्नोस भइसकेपछि उसलाई कसरी भन्दाखेरि उसको मनोबल गिर्दैन, उसलाई कसरी पोजिटिभिटी ल्याउनुपर्छ त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यो टाइम लाएर हामीले काउन्सिलिङ गर्नुपर्छ। कुनै पनि रोग पत्ता लाग्यो भने यसको उपचार प्रणालीहरू यो यो छ, यो गर्दा यस्तो हुन्छ, यो गर्न सकियो भने निको हुन्छ भनेर बुझाउन सकियो भने चाहिँ उहाँहरू उपचार गर्न अगाडि बढ्नुहुन्छ। हामीले नत्र धेरै के देखिएको छ भने क्यान्सर भन्ने बित्तिकै यो त पैसा जति खर्च गरे पनि निको हुँदैन, यो पैसाको खर्च मात्रै हो भनेर उहाँहरू कहिलेकाहीँ त स्टेज 1-2 को केसहरू पनि उहाँहरूले उपचार नगराई धामी झाँक्रीतिर जाने गर्नुहुन्छ। त्यो भनेको हामीले उहाँहरूलाई बुझाउन नसकेको अवस्था भएको हुनाले गर्दा अलिकति टाइम दिएर क्यान्सर सुरुवाती अवस्थामै थाहा पाइयो भने निको हुन्छ भन्ने बुझाउनको लागि हामीले प्रयास गर्नुपर्छ।
भनेको क्यान्सर लाग्यो भन्ने बित्तिकै आत्तिनुपर्ने, डराइहाल्नुपर्ने स्थिति छैन अहिले नेपालकै केसमा पनि।
छैन, नेपालको केसमा पनि छैन।
जस्तै अहिले तपाईँले चाहिँ यो चाहिँ इएनटी अङ्कोलोजीको क्षेत्रमा चाहिँ सबैभन्दा खोजमूलक कुराहरू के देख्नु भएको छ र भविष्यमा यसले चाहिँ क्यान्सर रोगहरूमा चाहिँ जित्न सकिन्छ?
हजुर, अहिले क्यान्सरको क्षेत्रमा हेर्नुपर्दा चाहिँ अब टेक्नोलोजी बढेसँगै धेरै कुराहरू पनि एडभान्स भइरहेको छ। यो इन्टरनेटको जमाना भएको हुनाले गर्दा अमेरिका, जापानहरूमा भएको टेक्नोलोजीहरूले भएको इन्फर्मेसनहरू पनि हामीले गेन गर्न सकिरहेको छौँ। त्यसले गर्दा यहाँको मेडिकल सिस्टम पनि एकदमै राम्रो भएको छ।
अनि
त्यसै गरी अहिले के देख्न सकिन्छ भने रिसेन्टमा चाहिँ यो इम्युनोथेरापीहरूको स्कोप बढिरहेछ। इम्युनोथेरापीहरूले, टार्गेटेड थेरापीहरू, यो थेरापीहरू चाहिँ बढिरहेछन्। यसले गर्दा चाहिँ क्यान्सरको निदानमा चाहिँ धेरै हदसम्म सहयोग पुग्छ।
जस्तै हाम्रो सिएमसीमा चाहिँ इएनटीको चाहिँ क्यान्सर सम्बन्धी अथवा नाक कान घाँटीकै कुराहरू गर्दाखेरि पनि कस्ता कस्ता बिरामीहरू यहाँ आयो भने यहीँ उपचार हुन्छ, ऊ फिर्ता जानु पर्दैन, यो क्लियर बनाइदिनुहोस्।
नाक कान घाँटी क्यान्सर सम्बन्धी सबै किसिमका क्यान्सरहरू चाहिँ हामी उपचार गर्न सक्षम छौँ यहाँ। र हामी कुनै पनि किसिमको क्यान्सर मुखको होस् या स्वर नलीको होस् या तपाईँको थुक ग्रन्थीको होस्, थाइरोइडको होस्, जुनसुकै किसिमका क्यान्सरहरूको पनि अपरेसन हामी गर्छौँ। र अपरेसन पश्चात रेडियोथेरापी, केमोथेरापी दुवै कुराहरू यहीँ भएको एकै छानामा भएको हुनाले बिरामीहरूलाई त्यो दुःख पनि हुँदैन। र टाइमली, क्यान्सरमा सबसे महत्त्वपूर्ण कुरा भनेको समयमा उपचार हुनुपर्छ।
अहिले त यहाँ त इन्टरभेन्सनल रेडियोलोजी पनि छैन।
हजुर, समयमा उपचार हुनु सबभन्दा ठुलो कुरो हो र त्यो सबै कुराहरू एउटै छानामा पाइने हुनाले गर्दा त्यो समयको पनि समयमा उपचार गर्न पाइन्छ। र तपाईँले भन्नुभयो जस्तो इन्टरभेन्सन रेडियोलोजी पनि भएको हुँदाखेरि डायग्नोसिस गर्न र कुनै कुनै कुराहरू गिर्खो देखिने बित्तिकै क्यान्सर नभएको कुराहरूलाई हामीले बिना सर्जरीबाट पनि उपचार गर्न सक्षम हुन्छौँ।
यो अलिकति चाहिँ बुझ्न चाहेको कुराहरू के भन्दा छामेर पाइने गिर्खाहरू हुन्छ नि, त्यो कतिको डरलाग्दो हो शरीरको, छामेर महसुस गर्ने गिर्खाहरू।
हजुर, अब नाक कान घाँटीको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ अब गिर्खाहरू धेरै किसिमको हुन्छ। अब जस्तो कुनै कुनै चाहिँ रुगाखोकी लाएर भाइरल इन्फेक्सन भएर पनि हुन्छन्, कुनै रिएक्टिभ नोडहरू भन्छ होइन। अब तिनीहरू अब आउने रोग सन्चो भएपछि जाने, हराएर जाने खालको हुन्छ भने कुनै चाहिँ रहिरहने र त्यस कारणले गर्दा त्यसको फिचरै हुन्छ, जस्तो कुनमा डराउनु पर्ने कुनमा नडराउनु पर्ने भिडियो एक्सरे हेरेर पनि थाहा हुन्छ। कुनै एकदम साह्रो खालको छ फिक्स, त्यही यताउति नचल्ने खालको छ होइन, त्यस्तो गिर्खोहरूसँग अलिकति डराउनु पर्ने हुन्छ भने अलिकति नरम चल्ने खालकोसँग चाहिँ अलिकति उ गरे हुन्छ। तर यो भनिरहँदाखेरि प्रत्येक रोगसँग नै फरक फरक किसिमको गिर्खोहरू आउने हुनाले सबैलाई जनरलाइज गर्न त मिल्दैन होइन, तर क्लिनिसियनले छामेर त्यो कुरा चाहिँ छुट्याउन सक्छ।
अब अन्तिममा डाक्टर साहब, यो तपाईँको चाहिँ चिकित्सक जीवनमा चाहिँ सबैभन्दा जटिल र भावुक केस चाहिँ कस्तो खालको चाहिँ हेर्नु भएको छ, केही छन् भने सेयर गर्न सक्नुहुन्छ?
हजुर, अब केसहरू हेर्नुपर्दा अब जटिल त अब प्रत्येक केसहरूलाई हामीले चाहिँ 100% इफोर्ट दिएर गर्ने गर्दछौँ र भावुक गराउने केसहरू चाहिँ कुनै कुनै चाहिँ हामीले भेटिएको पनि छ।
कुनै कुनै अलि भावुक नै बनाउँछ नि।
एउटा सम्झिनु पर्दा चाहिँ एउटा भर्खरको पुरुष पूर्वबाट आउनुभएको थियो। उहाँको चाहिँ T3 भन्दा स्टेज 3मा हुनुहुन्थ्यो उहाँ होइन। उहाँको चाहिँ बच्चाहरू पनि सानो थिए। उहाँको चाहिँ अब जिब्रो क्यान्सर थियो। उहाँ चाहिँ जस एकदम आत्तिनु भएको थियो, मेरो छोराछोरी सानो छ कसरी हुनसक्छ भन्दा होइन उपचार गरेर निको हुन्छ भन्ने भएको थियो। तर उहाँको अपरेसन पनि सफल भयो, तर उहाँको पछि गएर पल्मोनरी इम्बोलिजमको कारणले गर्दा, अपरेसनको कारणले भन्दा पनि यो हाम्रो क्यान्सरको अपरेसन सफल भए पनि हाम्रो शरीरमा पल्मोनरी इम्बोलिजमले गर्दा फोक्सोमा इम्बोलाई आएर चाहिँ उहाँको देहान्त भयो। त्यो घटनाले एकदमै दुःखद बनायो, किनभने त्यति भर्खरको मान्छे होइन, सबै एउटा इमोसनली एट्याच भइसकेको मान्छेलाई हामीले आफ्नो तरिकाले गरे पनि बचाउन सकिएन भन्ने चाहिँ अलिकति भावुक क्षण चाहिँ थियो।
अब अन्तिममा यो ENT को क्षेत्रमा तपाईँ विशेषज्ञ हुनुहुन्छ, मैले सोध्न छुटाएको तपाईँलाई चाहिँ यहाँ केही भन्न मन लागेको केही छन् भने थोरै राख्न सक्नुहुन्छ।
हजुर हजुर, यसमा यो क्यान्सर भन्ने बित्तिकै हामी चाहिँ त्यति डराउनु चाहिँ पर्दैन, सतर्क भने हुनुपर्छ, तर आत्तिएर दिमागले काम गर्न छोड्ने अवस्थामा पुर्याउनु चाहिँ हुँदैन। मैले देखेको बिरामी क्यान्सर भन्ने बित्तिकै उपचारै अर्ली स्टेजको क्यान्सरहरू पनि उपचारै नगराएर पछि एकदमै गाह्रो भइसकेपछि मात्रै आउने अवस्था देखिएको छ। हो, त्यो चाहिँ हामीले हटाउन सक्यौँ भने उपचारमा धेरै सहज हुने थियो। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा सुरुवाती अवस्थामै उपचार गरे क्यान्सर निको हुन्छ भन्ने सन्देश म यहाँबाट दिन चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत नाक कान घाँटी तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुभाष देवकोटा। उहाँसँगको कुराकानीसँगै सिएमसी स्वास्थ्य संवादको आजको हप्ताबाट क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।